प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट सङ्घीय निजामती सेवा विधेयक परिमार्जन सहित पारित भएको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेका विधेयकका सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनलाई परिमार्जन सहित पारित गरिएको सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
समितिबाट पारित विधेयकमा कुलिङ पिरियड 2 वर्ष राख्ने सहमति जुटेको छ। त्यस्तै निजामती कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष रहने र एक एक वर्ष कार्यान्वयन विधि अपनाउने सहमति समेत जुटेपछि विधेयक पारित भएको हो। समिति सभापति खतिवड़ाले समिति सदस्य, सरकार र सरकारवाला सबैको सहयोग र योगदानका कारण विधेयक पारित गर्न सफल भएको बताउनुभयो। उहाँले आवश्यक परेको खण्डमा विधेयकमाथि संशोधन गर्न सकिने उल्लेख गर्नुभयो।
म अनुरोध गर्न चाहन्छु सबैलाई यी विषयवस्तु आज आएका विषयवस्तुमा चाहिँ एकमत भएर समितिले विधेयक संसदमा पठाउन सहयोग गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म मान्य सदस्यहरू सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 का सम्बन्धमा समितिले तयार पारेको अन्तिम प्रतिवेदन, मस्यौदा प्रतिवेदन परिमार्जन सहित 2000 यो 80को लागि 82 हुन्छ, 80को लागि परिमार्जन सहित सर्वसम्मतिबाट पारित गरिदिन अनुरोध गर्दछु।
2082 हो कि?
त्यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले कुलिङ पिरियड 2 वर्ष राख्न प्रस्ताव गर्नुभएको थियो। त्यस्तै उहाँले उमेर हद 60 वर्षका विषयमा पनि एक एक वर्ष गरी कार्यान्वयन गर्न प्रस्ताव गर्नुभएको थियो। लेखकले कुलिङ पिरियड र उमेर हदका विषयमा सरकारको रायमा सहमति खोज्न प्रस्ताव गरेपछि समितिले सहमति जनाएको थियो। उहाँले औसत आयु बढेको अवस्था र अन्तर्राष्ट्रिय अभ्यासलाई अध्ययन गरेर नै पहिलो आर्थिक वर्षमा एक र अर्को आर्थिक वर्षमा एक गरेर उमेर हद 58बाट 60 बनाउन सुझाव दिएको उल्लेख गर्नुभयो।
कुनै पनि राष्ट्र सेवक कर्मचारी सेवानिवृत्त भइसकेपछि अर्को चाहिँ त सेवा प्रारम्भ अथवा नियुक्ति लिनका लागि बीचमा केही समय चाहिँ त ग्याप गर्नुपर्छ भनेर भन्ने जुन विषय छ, जसलाई हामी आम बोलचालको भाषामा कुलिङ पिरियड कुलिङ पिरियड भनिराखेका छौँ, यसलाई समितिमा 1 वर्ष गर्ने कि 2 वर्ष गर्ने भन्ने बारेमा हाम्रा दुईवटा विचारहरू थिए। यसमा मेरो आग्रह के छ भने यसलाई 2 वर्ष गरेर जाँदा हुन्छ भन्ने मेरो आग्रह छ। र अर्को चाहिँ त हाम्रो औसत आयु नै निकै बढिसकेको छ पछिल्लो समयमा। यो सबै विषयलाई हेरेर 58लाई 60 गर्ने विषयमा हाम्रो आम सहमति नै छ जस्तो लाग्छ मलाई। समिति, सम्मानित समितिमा पनि कुनै उ देखिएको छैन। त्यसको प्रक्रिया के हुने, जस्तो चाहिँ त एक एक वर्ष गरेर 60 पुर्याउने हो कि प्रारम्भमा चाहिँ त त्यसलाई ब्रेकडाउन गरेर सिँढी गरेर 6 महिना वर्ष दिन 6 महिना गर्ने हो कि अथवा के गर्ने हो भन्ने कुरामा त्यसमा मेरो चाहिँ त राय सल्लाह अथवा मेरो आग्रह चाहिँ त के छ भने त्यसलाई एक एक वर्ष गरेर जाउँ।
निजामती सेवा विधेयक 2080 फागुन 21 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15मा राज्य व्यवस्था समितिमा पठाएको थियो। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन दर्ता गराएका थिए।